यो चाहिँ हाम्रो सिमेन्टको बोरा हो, तपाईँहरू देख्न सक्नुहुन्छ, नेचुरल, यो ओरिजिनल हो। अनि यो चाहिँ खतरा, हेर्नुहोस् तपाईँहरू, म यो ओरिजिनल हो। यो चाहिँ हाम्रो बासु भाइ ट्यालेन्टेड मान्छे हुनुहुन्छ, उहाँले चाहिँ दाँतले उचाल्नुहुन्छ। तपाईँहरूलाई त विश्वास नलाग्न सक्छ, तपाईँहरूलाई हामी देखाउँछौँ है। दाइ तपाईँले उचाल्नु त, यो बोरा उचाल्नु तपाईँले, उहाँले उचाल्नुहुन्छ। यो बोरा कति गह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँलाई उचाल्नु गाह्रो हुन्छ सायद, उहाँ कति गाह्रो छ उचाल्नुहोस्, गाह्रो छ होइन त्यो, तर उहाँहरूले दाँतले उचाल्नुहुन्छ।
एकदमै गाह्रो रहेछ है।
तपाईँले यहाँ उचालेर फाल्नु त, तपाईँले रमेश दाइले ल्याउनु त, यहाँ उचालेर फाल्नु, यहाँ फाल्नु त।
यहीँ उचालिदिनु दाइ दाँतले।
अँ
यहीँ राख्नु।
यति साह्रो छ हेर्नुहोस्। यो कति केजीको हो बासु भाइ? 50 केजीको हो।
50 केजी।
प्लस उहाँले दाँतले पनि उचालेर देखाउनुहुन्छ तपाईँहरूले है, तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ भिडियो गर्नु त,
देखाउँ
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। म उचालेर हेर्छु, 5 केजीको गाह्रो छ मलाई पनि उचाल्नु। तपाईँले हेर्नुभयो, धुलो पनि देख्नुभयो होला हल्का हल्का। ल दाइ तपाईँले यसलाई, उहाँले अचम्मको काम गर्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस् है सबैजनाले। हेर्नुहोस् त उहाँले कसरी गर्नुहुन्छ, दाँतले गर्नुहुन्छ।
भाइलाई।
भयो, हेर्नुहोस् गाइस, हेर्नुहोस् उहाँले गर्नुभयो।
आमामामामामा। हैट।
फेरि तपाईँहरूले हेर्नु चाहन्छ भने म गरिदिन्छु फेरि।
फेरि गर्नुपर्छ, अघि आएको छ नि त होइन, फेरि गरेको हेर्नु, फेरि हेर्नु सक्नुहुन्छ।
फेरि फेरि गर्नु।
एकदमै कडा। हेर्नुभयो गाइस, तपाईँ देख्नुभयो दुईपट्टि उहाँले एकदमै विनर हुनुहुन्छ उहाँ, विनर।
जय नेपाल।
जय नेपाल, जय नेपाल। यति धेरै खतरा उचाल्नुहुन्छ यो, यति धेरै खतरा। यो म राख्ने कोसिस गर्छु, म त यहाँ सक्दिनँ, सक्दिनँ, सक्दिनँ म। नमस्कार।
Thank you so much. यो भिडियोलाई सबै सामु दाजुभाइ दिदीबहिनी सामु पुऱ्याइदिनु होला प्लिज। यो ट्यालेन्टलाई सबै सामु पुऱ्याइदिनु होला होइन। आउनु सक्छ हौ मेरो दाइ, सक्छ,
सक्छ दाइ? 60 केजी हो म।
दुईटा हाल्छ त्यसले।
अबै
सकिहाल्छ नि दाइ।
भयो आएन है सरजी, रेडी है? ल सरजी भयो सर, बहुत बढिया यार। यो बहुत करते हैं यस्तो डेन्जर बडी, बाप रे यार,
बहुत खतरा है ये बंदा।
बहुत खतरनाक खेलता है ये बंदा। बढिया के हो कस्तो यार।
दामी देखिँदो रहेछ।
मेरो दाइ कस्तो कमेडी गर्नु भनेको तपाईँ यार।
छातीमाथि चाहिँ उहाँले यो पेटमा चाहिँ उहाँले चाहिँ यसरी राखेर 115 केजीको हामी दुईजना, त्यो पनि मान्छेलाई।
मैले जिम गर्नु थालेको त कहाँ वर्ष हुनु दाइ, 5 महिना जति भयो होला। जिम पनि आफै घरमै जिम गएको थिएँ एक महिना ठ्याक्रेको, एक महिना हुनु हुन लाग्थ्यो भने चाहिँ ठ्याक्रेको लकडाउन भयो। अनि त्यहाँबाट प्रायः जस्तो त घरमै हो।
यो टिकटक
टिकटक पनि लकडाउनमै ठ्याक्कै।
तपाईँ कन्टिन्यू गर्नुभयो,
कमेडी अब मेरी आमै नि कति राम्रो भन्न त आउँछ दाइ होइन। मलाई
कति राम्री तिमी त।
खेल्नु पऱ्यो भने सानो सानो बच्चाहरूसँग खेल्नु पर्छ होइन, सानो सानो लिटल बोयहरूसँग होइन।
तपाईँको लास्टै कमेडी चनाहरू चाहिँ रुममै ल्याएको छु।
चनाहरू खानुहुन्छ, गरम गरम खानुहुन्छ,
ए गरम कि गरम खानुपर्छ काँचै।
कति चम्ची खानुहुन्छ? यतापट्टि 50 केजी, यतापट्टि 60 केजी, दाँतमा 50-50 केजी लगाएर हिँड्नुभयो कहिले?
कस्तो प्रश्न सोध्नु भएको तपाईँले यार, बिस्तारै घुमाइहाल्छ नि त्यो त।
यसरी यसरी गर्नु भएन, यसरी
यसरी यसरी त घाँटी भाँच्यो होला नि त है। यस्तो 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 बिस्तारै त गरिन्छ होला नि, गरिन्छ। 15 केजी त यस्तो बिस्तारै त गरिहाल्छ नि त यार।
यसरी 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 गर्नुहुन्छ यसरी।
तपाईँ मलाई मात्र होइन टिकटक स्टार सबलाई आउँछ। के भन्छ भने बढी जस्तो प्रयोग हुने भनेको छक्का सक्का भन्छ कि
अरे
गर्छ नि, यो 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 गर्छ नि होइन, त्यो चाहिँ लास्ट हो नि त।
छेकेर पनि हुँदैन नि त होइन।
पागल जस्तो लाग्छ गयो।
त्यस्तो त लाग्दैन।
के हेर्नुहुन्छ होइन, क्याबाट दर्ते। अच्छा फेरि सुरु ल
यो मेरो दाइले त साँच्चै
बताइए एक बार जरुर।
फेरि हिन्दी बोल्छ।
ए नेपाली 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 मात्रै छैन, नेपाली मात्रै होइन।
तपाईँ त खत्तमै रहेछ यार मान्छे यार, कहिले फेरि हिन्दी बोल्दैछ भने कस्तो हेर्नु दाइले त बिगारे बिगारे गर्छ यार,
अब अब सिरियस है। देखिरहेको छ घोडाहरू
देखिहाल्छ नि दाइ।
यहाँ घोडा
मेरो दाइ त यार लास्टै कमेडी हो मान्छे यार,
होइन,
मलाई हँसाएर यार पुरै भुलिदिन्छ, पहिले सब सम्झेको थिएँ सब भुलिदियो यार।
के घोडा होइन के। म त फकिङ लकडाउनले पारेको बेफाइदा के हो?
के हो मेरो दाइ, के छ होइन, अलिकति बिस्तारै क्या।
ए के छैन लकडाउनले,
तिमीलाई लकडाउनले पारेको बेफाइदा के के छ?
तिमीले लकडाउनले पारेको फाइदा अनि बेफाइदाहरू के के छ
फेरि हिन्दी नै आउँदैन मेरो दाइले, के गर्नु खोजेको यस्तो कमेडी यार, एक घन्टा पनि बढी भइसक्यो होला।
होइन? तपाईँसँग के केसम्म गर्न सक्छ, कसको कुन चाहिँको अनुहार फुटायो।
गुरुङको छोरो हो नि त। ए तपाईँ कस्तो यार,
ए इन्सपिरेसन भनेको त होइन, तपाईँ थाहा छैन, तपाईँ 10 पढेको नि।
मेरो दाइ त कस्तो यार, के के बोलेछ बोलेछ। हेलो गाइज, सबलाई ओपन च्यालेन्ज मैले जहिले पनि लिएर आइरहेको, जहिले पनि लिएर आइरहन्छु। हजुरहरूको सामु फेरि बासु भाइले एउटा ओपन च्यालेन्ज लिएर आएको छु है त भनेर भन्छ नि दाइ यार, होइन? त्यही त हो नि मेरो डायलग है।
दामी यार, यस्तो गर्छ यार, बाफ्रे यार। सिमेन्ट खानुभयो? खानु भएन।
कहाँ खान्छ सिमेन्ट दाइ तपाईँ यार, प्रश्न सोध्नुहुन्छ कस्तो?
म सोचेँ कि त्यो बोरामा एघार बा कहिले काहीँ त खाएर आइछ।
धुन्छु नि त्यहाँ गएर मुखमा पानी लगाएर फुत्त फालिहाल्छ नि, त्यो सिमेन्टै नै गइहाल्छ नि।
ए
मेरो दाइले प्रश्न सोध्छ खतरा खतरा यार।
सवाल एक छोटा सा था जिसके पीछे ये पूरी जिंदगी बर्बाद कर ली।
झर्किने फर्किने होइन, त्यो गर्नु पाउनुहुन्छ होइन। आवाज आइरहेछ? 1 2 3 4 गर्नु त। ल ठिक छ होइन। म हिरो आइरहेछ होइन, हिरो आएछ नि
एकदम हिरो।
उहाँलाई भन्दा मलाई हिरो देखाउनु पर्छ है।
मेरो दाइ पनि
सुरु गर्छु ल म। नमस्कार, म चिरन, तपाईँहरूलाई धेरै धेरै स्वागत छ चिरन अफिसियल च्यानलमा। धेरै जसो टिकटकमा चाहिँ उहाँहरूले एकदमै धेरै छाउनु भएको छ, एकदमै धेरै ट्यालेन्ट पनि हुनुहुन्छ। यो बडी पनि उहाँको एकदमै धेरै खतरा छ। मेरो पनि अलिकति थियो बडी, तर अहिले त सुकेको छ। तर उहाँको देखेपछि फेरि मलाई उहाँलाई भेट्न मन लाग्यो। अनि म चाहिँ काठमाडौँबाट 8 किलोमिटर टाढा बालाजुदेखि यो कुन ठाउँ भन्छ, गोलढुङ्गामा आएको छु।
गोलढुङ्गा
गोलढुङ्गामा आइपुगेको छु र उहाँलाई भेटेको धेरै टाइम लाग्यो। हामीले 20 पटक जति फोन गऱ्यौँ होला होइन दाइ? 20 पटक जति हामीले तपाईँलाई फोन गऱ्यौँ, तपाईँले देख्नुभयो भने हामी त ला अब उठाएन बुढोले भन्ने सोचिरहेको थिएँ क्या।
हजुर
अनि यहाँ मनै मारिसकेको थियौँ हामी त पर पुगेको थियौँ, फेरि यहाँ आइपुग्यौँ, तपाईँलाई भेट्यौँ, एकदम फाइनली धेरै खुसी लागेको छ। तपाईँ अलिकति आफ्नो परिचय दिनुहुन्छ? तपाईँ बासु हो, बासु गुरुङ हो। टिकटकमा चाहिँ एलेक्स बोय छ होइन? सुरुमा त भिलेन बोय थियो।
भिलेन बोय सुरुमा एलेक्स पिजी बोय, अनि त्यहाँबाट भिलेन बोय, अब त्यहाँबाट अब खै के हुन्छ।
ए अब तपाईँ भिलेन किन राख्नुभयो? भिलेन
भिलेन मलाई गुन्डा चाहिँ लास्टै मनपर्छ दाइ, लास्टै
मनपर्छ है। म हिरो हुन्छु, तपाईँ भिलेन खेल्ने।
हुन्छ।
सवाल एक छोटा सा था जिसके पीछे ये पूरी जिंदगी बर्बाद कर ली।
सुरुमा तपाईँको हामी स्टन्टहरू हेर्छौँ होइन। मैले कति चाहिँ देखेको छु उहाँको स्टन्टहरू, मैले तपाईँ टिकटकमा हेर्न सक्नुहुन्छ। टिकटकमा भिलेन बोय भनेर तपाईँहरूले सर्च गर्दा पनि हुन्छ। आवाज आउँछ नि त होइन? ठिक छ, बहुत खतरनाक है बन्दा। ठिक छ, तपाईँ अलिकति आफ्नो परिचय भन्नु त।
रियल नाम भनेको चाहिँ बासु गुरुङ। के दाइ
बासु गुरुङ हो होइन, बासु गुरुङ श्रेष्ठ। अनि
श्रेष्ठ कहाँ दाइ तपाईँ कस्तो भन्ने गर्नुहुन्छ। अनि म चाहिँ गोलढुङ्गातिर बस्छु हेर्नु, गाउँ के अरे घरबाट आएको 4 वर्ष काठमाडौँमै बित्यो होइन दाइ।
यो कुरा हामी भरे पनि गर्नेछौँ।
अब
तपाईँको नाम बासु श्रेष्ठ?
बासु श्रेष्ठ होइन, बासु गुरुङ दाइ यार, तपाईँ कस्तो
ए सरी सरी सरी, होइन ठिक छ। अब हामी बासु गुरुङ भाइको चाहिँ हामी फर्स्टमा तपाईँको स्टन्ट हेर्छौँ है।
हुन्छ मेरो दाइ, हुन्छ।
खोलियो यो, खोलियो।
रेडी दाइ तपाईँ?
रेडी हो
ल मेरो दाइ आउनु,
साँच्ची
बस्दिनँ।
आउनु न हौ, आउनु
भइरहेछ दाइ?
भइरहेछ। भर्खर एकछिन।
कति टाइम लाग्छ हौ? ए यहाँ चढ्ने होइन?
आउनु, सक्छ हौ मेरो दाइ, सक्छ।
सक्छ दाइ? 60 केजी हो म।
दुईटा हाल्छ त्यसले।
अबै
अब अगाडि।
के हाल्छ नि दाइ? भयो आयो।
गर्छ होइन?
डिप्स त एउटा हातले गर्छु।
तपाईँको बडी एकचोटि फुलाइदिनु त। आमामा पछाडि फर्केर फेरि
फेरि
यो
तन्काएर अनि हात ल्याउने होइन।
यसो गर्दा त कपाल यस्तो गर्नु त आइज है म भन्नु
ब्याक साइड देख्दैन नि यताबाट दाइ।
खतरा छ। आमामा
देखे
अब साइड साइड
हेर्नु,
साइड हो न।
यसले 10 यसले 10
अहिले 10 आप कर सकते हैं ना?
सकिहाल्छ नि त्यति त।
मैंने देखा था आपने 20 टाइम आने से यार, मैंने भी कोशिश किया था लेकिन यार हुआ ही नहीं हमको तो।
भयो दाइ।
हाँ वान ह्यान्ड। आमामा यो च्यालेन्ज पनि हो, तपाईँहरूलाई च्यालेन्ज गरिराख्ने बासु भाइ हो म। वान ह्यान्ड बहुत करते हैं यस्तो डेन्जर बडी, बाप रे यार,
बहुत खतरा है ये बंदा।
बहुत खतरनाक खेलता है ये बंदा। दुई हातले, अब दुई हातले गर्नु, दुई हातले गर्नु त, दुई हातले 20 पटक गर्नु त।
कति 20 पटक
बडी यार के हो कस्तो यार।
दामी देखिँदो रहेछ।
भयो ठिकै ठिकै ठिकै, इतना काफी है।
हुन्छ यति त।
अब फुल्याउँदै जिउ बडी। आमामा
भयो दाइ, सपोर्टिङ आउँदिनु पक्नै एकछिन
यता पक भन्दै उहिले सुबाएर पक भन।
भन्नु त। मेरो दाइ कस्तो कमेडी गर्ने
ठिक हो त्यो
भयो।
हुन्छ।
जय बजरङ बली रक्षा गर्नु दुनियाँमा उचालेर राख्नुहोस्।
लाउरो
ल भयो, ल
के सर जी आप फर्स्ट में बैठेंगे या मैं बैठूंगा?
छिटो आउन, म गल्छु नि।
जाउँ न यिनीहरूलाई अलिकति।
आउनु आउनु दाइ।
सर सर भाग्नु भाग्नु भाग्नु। ए पोज दियो, पोज माथि माथि कि सर माथि।
छिटो छिटो छिटो,
भयो भयो भयो। It's too much यार।
रातो भइसक्यो मान्छे।
त्यो भयो क्या, ढिलो भयो क्या।
कहाँ
गर्नु चाहिन्छ, सब चाहिन्छ मान्छेलाई।
कहाँ सबै जान्छ होला नि।
यो मन्त्र हुनुसक्छ है, मन्त्र है गर्नु गर्नुभयो गर्नु।
रोल रोल रोल
छोरी चाहिँ कत्रो भएको।
सर करते हैं रोल है ना,
रोल रहेछ।
रोलेछ दाइ।
हम करेंगे।
ल भयो भयो दाइ, आज चाँडो गर्ने, म गल्छु कि।
भयो अब चाँडै है, ल्याप्त गरे चाँडो जुरुक गर्ने, फ्ल्याच दिने, यसरी पोच हान्ने अनि झर्ने।
ओके, यस्तो यस्तो
ल
गरेर भयो। सुभाष सर रेडी छ?
भयो ल ल। यहाँ आउनु पऱ्यो उहाँको, यहाँ आउनु पऱ्यो, माथि आउनु पऱ्यो है।
ओके भयो, ready?
Ready sir, ready sir, ready.
Okay. सकिन भने फेरि
सकिन्छ सर।
ल छिटो आउनु है।
सरजी रेडी है?
अँ
ल सरजी भयो सर। बहुत बढिया यार। एकपट्टिको 5 केजी यतापट्टि बोरा, एउटा 5 केजी यतापट्टि बोरा यसो घुमाउनु भएको तपाईँ।
कहाँ घुमाउँछ दाइ त्यस्तो भन्नु म
आवाज आउँदैछ? 1 2 3 4।
1 1 1।
त डर लाग्छ नि तपाईँलाई?
लागेन मलाई त, के डर लाग्ने होला
त डराउनु पर्थ्यो कि, डराउँदाखेरि अर्कै फिल हुन्छ नि त होइन?
गरेर डराउने क्या दाइ। अहिले त डरै लागेन हौ, बानी पऱ्यो।
डर लाग्छ छैन तपाईँ? पहिला फर्स्ट तपाईँको फर्स्ट इन्टरभ्यू पनि होला यो,
अँ फर्स्टै हो।
डर लाग्छ नि अझै पनि?
अब त अलिअलि भित्रदेखि अलिकति डर आइरहेछ।
किन डराउँछ मान्छेहरू
के प्रश्न गर्छ यो दाइले त्यस्तो?
त्यसो टाइप क्या?
अनि
तपाईँ त टिकटकमा त नि फेरि धेरैलाई पछि पार्नुभयो होइन? त्यस विषयमा कुराकानी गर्न चाह्यो होइन
अब के पछि पार्नु नि दाइ,
धेरैलाई। अनि ए ए
धेरैको माया पाएको छु मैले अब टिकटकमा नि, अब यहाँ पनि तपाईँको माया पाएको छु दाइ हेर्नु।
ठिक हो।
ओ बाबुहरूलाई यता राख्ने हो कि अलिअलि हल्ला हुन्छ होला फेरि हामीलाई अलिअलि है, पछि टिभीमा हेर्नुपर्छ। म सोध्छु ल, म अलिक डर लाग्छ सोध्नु फेरि।
एकछिन ल, त्यो सोद्धाखेरि जस्तो के अरे हामीले भर्खर हेऱ्यौँ, यो तरिकाले एकछिन तपाईँले बोलिदिनु, होस्ट हो नि त तपाईँ।
अँ ल ल,
हामीले हेऱ्यौँ ट्यालेन्ट उहाँको बारेमा थोरै हामीले हेरिहाल्यौँ होइन, यताउता भनेर बोल्नुहोस्।
वही अब तयार है, तयार है, ये बन्दा पनि तयार है।
म त एकदम तयार हुँ।
हाँ ठिकै, तपाईँहरूले हेरिहाल्नुभयो अहिले लाइभ मैले त लाइभ हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो यो स्क्रिनमा, तपाईँहरूलाई पनि एकदमै धेरै मन पऱ्यो होला। यो त केही पनि होइन, अझै उहाँको कति धेरै राम्रो राम्रो कला छ, त्यो पनि हामी देखाउनेछौँ तपाईँलाई एकछिनपछि। धेरै मलाई गजब लाग्यो त्यो उहाँले गर्नुभएको। दुईजना मान्छे म्याक्सिमम् म 60 केजी छु होइन, अनि अर्को हाम्रो साथी चाहिँ 55को 55को हुनुहुन्छ भन्दा होइन, 55को हुनुहुन्थ्यो अरे। टोटल कति भयो? 115 रुपियाँ केजी भयो होइन।
115 केजी कहाँ 15 रुपियाँ केजी त यार तपाईँ पनि।
ए म त्यो आलु प्याज सम्झिन्थेँ कि, सरी है भैया। 115 केजी चाहिँ उहाँले यो ब्रिज गरेर चाहिँ यो छातीमाथि ढुङ्गा राखेर हाँस्नु परेछ भनेको तपाईँले सुन्नुभयो?
त्यो त मैले चाहिँ अलिअलि कोही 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 बेला सुनेको थिएँ।
छातीमाथि चाहिँ उहाँले यो पेटमा चाहिँ उहाँले चाहिँ यसरी राखेर 115 केजीको हामी दुईजना, त्यो पनि मान्छेलाई एकदमै धेरै खुसी लाग्यो। तपाईँलाई म एकदमै ट्यालेन्टेड मान्छु। फर्स्टमा तपाईँलाई म स्वागत गर्छु, स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई।
कस्तो लागिरहेछ?
मलाई त आज एकदम खुसी लागेको छ। किन म अझै एकदम सन्चै छु दाइ।
सन्चै हुनुहुन्छ? तपाईँले कति वर्ष भयो जिम गर्नु थाल्नुभएको?
मैले जिम गर्नु थालेको त कहाँ वर्ष हुनु दाइ, 5 महिना जति भयो होला। जिम पनि आफै घरमै जिम गएको थिएँ एक महिना ठ्याक्कै, एक महिना हुनु हुन लाग्थ्यो भने चाहिँ ठ्याक्कै लकडाउन भयो। अनि त्यहाँबाट प्रायः जस्तो त घरमै हो।
लकडाउन पछि पनि सुरु गर्नुभएको तपाईँले
ठ्याक्कै लकडाउन पछि मात्र सुरु गरेँ।
यो टिकटक?
टिकटक पनि लकडाउनमै ठ्याक्कै। मेरो फर्स्ट लास्ट भिडियो हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ, लास्ट भिडियोमा केही पनि थिएन, सुकेको नाच जस्तै।
धेरै पैसा खर्च गरेर जान्छन् जिममा होइन, उता पनि हल्ला गर्दै गर्नु अलिअलि भन्छु। तपाईँले घरमै गरेको होइन?
मैले पहिल्यैदेखि घरमै बनाएको। अनि ठ्याक्कै यही लकडाउन खुलेको थियो नि अस्तितिर, त्यहाँबाट यत्रोले त भएन अलि ठुलो बनाउनु जानु पऱ्यो भनेर जिम चाहिँ ठ्याक्कै जोइन गरेको 3 हप्ता जति भएको थियो होला होइन।
हजुर।
3 हप्तापछि अब त्यहाँबाट फेरि लकडाउन रे, मतलब लकडाउन फेरि नआऊ जिम भन्यो। अनि त्यहाँबाट घरतिरै एक्सर्साइज अहिले होइन।
भनेपछि 3 महिना 4 महिनामा पनि मान्छेले मेहनत गऱ्यो भनेदेखि तपाईँको जस्तो स्ट्रङ बडी हुनसक्छ भन्ने तपाईँ एउटा उदाहरण पनि हुनुहुन्छ। कस्तो लाग्छ?
मेरो त अब म नि अब तपाईँ जस्तै थिएँ पहिला होइन, लुते जस्तै भनौँ न।
म लुते होइन?
कहाँ तपाईँ जस्तै भनौँ न, अब लुते त होइन, कहाँ तपाईँ लुते जस्तो त कहाँ देखिन्छ तपाईँ होइन। तपाईँ जस्तै थिएँ म पनि होइन, सुकेनास जस्तै। अब
ए म सुकुनास पनि हो।
तपाईँ कस्तो सुकेनास जस्तै म भनेको त्यस्तै थियो।
ए
अब मेरो पहिलाको फोटोमा त त्यस्तो यति केही पनि थिएन होइन। अनि त्यहाँबाट म मिहिनेत गर्दै गएँ क्या दाइ, ए यस्तो पाराले हुँदैन, लकडाउन छ बरु रुममै गर्ने म भने। अनि त्यहाँबाट पुसअप त म पहिला त 110 चोटिसम्म हान्थेँ दाइ, 110 चोटिसम्म हान्थेँ।
आम्मामा।
अनि त्यहाँबाट फेरि घटाउँदै आएँ क्या दाइ, हार्ड गर्न थालेँ क्या, एकदम स्लोमा गर्ने, अलिक बिस्तारै गर्ने, बरु 40 जति हान्थेँ नि। कहिले फोनमा हेरेर गरिन्छ, कहिले आफ्नै खुसीले गरिन्छ होइन। अनि टिकटक पनि बनाएँ धेरै, अनि फेमस पनि भएँ धेरै होइन। धेरै दाजुभाइ दिदीबहिनीले माया पनि गरिदिनु भयो मलाई होइन। त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि यस्तै गरी मैले अब नेपालमा केही बन्ने सोच छ मेरो पनि। अनि यत्रो यत्रो बडीहरू बनाएर होइन, मिस्टर काठमाडौँ भन्छ नि, काठमाडौँ छिर्न छ। जो सपना चाहिँ पुरा हुन्छ हुँदैन थाहा छैन, तर पुरा गर्ने सोच छ नि। मान्छेको धेरै सोच हुँदो रहेछ नि दाइ। सोच अब सोचै हुन्छ कि अब पुरा पनि हुन्छ थाहा छैन। जे होस् अब 4-5 वर्षमा थाहा हुन्छ दाइ।
टिकटक तपाईँले कसरी किन के को लागि खोल्नुभयो फर्स्टमा?
मेरो ट्यालेन्टहरू अनि मेरो कमेडीहरू देखोस् भनेर मैले टिकटक खोलेको हो।
यतिकै ट्यालेन्ट सो गर्छु भने तपाईँले कमेडी त कहीँ पनि देखिनँ मैले प्रायः तपाईँको कन्टेन्टहरूमा।
कमेडी अब मेरी आमै नि कति राम्री केटी भन्न त आउँछ दाइ होइन। मलाई अलिकति लाज लाग्छ क्या त्यस्तो कमेडीहरू देखाउन, कसको स्वर बनाएको यस्तो
तपाईँ त त्यो ज्ञानी केसर पनि गर्नुहुँदो रहेछ तपाईँ, अरू कसो गर्नुहुन्छ?
धेरै। कति राम्री तिमी त।
तपाईँले कहिले सोच्नु भएको थियो यसरी इन्टरभ्यू दिनु पर्ला होइन, म पछि टिकटकमा चाहिँ यसरी मान्छेले मलाई माया देला, यति धेरै मेरो ठुलो स्ट्रङ बडी होला, यस्तो पावरफुल होला भनेर तपाईँलाई लाग्यो थियो कहिले?
त्यस्तो त अब मैले सोचेको थिएन, जे होस् सोच्नु पर्यो अब चाहिँ।
सोच्नु पऱ्यो होइन, जो मान्छेले सोच्दा हुँदो रहेछ भन्ने त्यो एउटा दरिलो एउटा उदाहरण पनि हो तपाईँ।
अनि
What is your name भनेर आउँछ, त्यो सोध्यो भने त आइहाल्छ, त्यो त आउँछ है, त्यहाँ त्यो त इजिली हो नि होइन।
त्यो त आउँछ, त्यो त अब इजी होइन अलि।
है what's your name, hey little boy you know fight, come on little boy, यस्तो गर्दा खतरा हुन्छ। त्यो के अब, त्यो के अब होइन, ठ्याक्क बस्ने होइन, सानो एउटा बच्चा हुन्छ होइन, त्यसमा hey little boy you know fight, come on little boy गर्दा त खतरा हुन्छ होइन।
त्यो त हल्का बुझिहाल्छ नि दाइ, त्यो त।
तपाईँ यस्तो कहिले गर्नुभएको छ? कहिले फाइट गर्नुभएको छ? रियलमा पनि फाइट गर्नुभएको छ?
रियलमा म अहिलेसम्म फाइट खेलेको पनि छैन, खेल्न नपरोस् कि।
नपरोस् होइन, खेल्नु पऱ्यो भने सानो सानो बच्चाहरूसँग खेल्नु परोस् होइन, सानो सानो लिटल बोयहरूसँग होइन।
लिटल भइहाल्छ तपाईँको लास्टै गाडी बच्चाहरूसँग पनि फाइट खेल्छ दाइ।
राख्छु भनेको कुरा नराख्नु सक्छु, राख्दिनँ भनेको राख्नु सक्छ फेरि म यहाँ, त्यस्तै हुन्छ है।
हुन्छ मेरो दाइ।
त्यही भएर अलिकति होइन, तपाईँ थाहा छैन कति भ्यू जान्छ त्यो थाहा छैन मलाई होइन, त्यति धेरै आशा पनि नराख्नुहोस् होइन। अनि त्यसपछि अरू के सोध्नु म त यार आउँदैन मलाई सोध्नु यार। तपाईँ कति घन्टा सुत्नुहुन्छ टिकटकमा? कति घन्टा तपाईँ टाइम दिनुहुन्छ जिम?
टिकटक जम्मा 1-2 घन्टा जति टाइम हुन्छ होला मेरो बनाउनु। अनि त्यहाँबाट सब फुल हुन्छु। अनि बेलुका फेरि सुत्ने बेला हल्का उसहरू त गर्नुपर्छ, पुसअप सुसअप गरेर अनि सुत्छु।
अन्त खानेकुराहरू के कस्तो कस्तो खानुपर्छ? खानुहुन्छ तपाईँ?
खानेकुराहरू त अब त्यही त हो नि, बढी चना पेल्ने त हो नि त, चनाको झोल, अनि त्यहाँबाट बढी जस्तो मासु पेल्नुपर्छ यतै। अनि चनाहरू चाहिँ रुममै ल्याएको छु।
मासु त खानुहुन्छ गरम गरम, चनाहरू खानुहुन्छ गरम गरम खानुहुन्छ?
ए गरम कि गरम खानुपर्छ काँचै।
कति चम्ची खानुहुन्छ?
ए एक बोर्को खान्छु होला हौ दाइ मैले त।
एक बोर्को?
अघि नै खाएर आइसकेँ मैले त।
त्यो ट्रेनिङ गरेन भने फेरि त्यो त फेरि बिसाउँछ नि त्यो त फेरि।
कहाँ बिसाउँछ दाइ, हेत्तेरिका त
त्यो चना खाने होइन, चना खाएर ट्रेनिङ चाहिँ हानिहाल्नु भने क्रियामा हान्नुपर्छ,
चना अगाडि खाने हुन्न नि दाइ, पछाडि कम्ती कम खाने, अनि बल्ल ताकत आउँछ।
पहिला पछाडि खाने, सुरुमा चाहिँ ल्याम किल्याम हान्ने, पहिला
ल्याम कि ल्याम पसिना सर निकाल्ने होइन,
पसिना हान्ने पुस्ने होला होइन।
पुस्नै पर्दैन, यस्तो गर्नुपर्छ त पुरै होइन, सर झर्छ। अनि एउटा कपडाले स्वाट्ट लगाएर पुस्छु।
त्यो बोराहरू त्यो दाँतमा लाएर घुमाउने कसरी तपाईँले त्यो ट्राई गर्नुभयो? कहाँबाट त्यो सुरु गर्नुभयो तपाईँले?
कहाँ घुमाउनु दाइ, जुरुक्क यस्तरी उचाल्ने हो, ढ्याक्क उचाल्ने हो क्या दाइ कहाँ।
त्यो कसरी तपाईँको कहाँ तपाईँले त त्यो ग्यासको सिलिन्डर पनि उचाल्नु भएको थियो होइन, मैले टिकटकमा देखेको थिएँ।
ए त्यो 15 केजी त म ढुक्कले सकिहाल्छु नि दाइ, 15 केजी त अब दाँतले उचालिहाल्छु नि त्यो त।
क्लियर आइरहेछ नि होइन दाइ?
एकदम।
नि फेरि होइन कस्तो भनेदेखि नि त्यो के हो सोध्नु बिर्सिहाल्छ के भन्नु लागेको थिएँ होइन,
यो त कट गर्नुपर्छ होला होइन?
यो सबै कट हुन्छ।
कट गर्छु भन्ने कुराहरू राख्न सक्छु कहिलेकाहीँ कुनै कुनै ठाउँमा होइन।
मेरो दाइले हँसाउँछ।
अनि फेरि होइन टिकटकमा त फेरि तपाईँले त अहिलेसम्म हेर्दाखेरि 28,000 फलोवर्स तपाईँको होइन,
28 होइन 29,000 पुगिसक्यो होला आज त।
पुगिसक्यो 29,000, बहुत बढिया यार। तपाईँले होइन टिकटकमा त्यो कन्टेन्ट बनाउनु भएको छ, कतिवटा कन्टेन्ट छ जम्मा?
कन्ट्याक्ट मतलब
कन्टेन्ट मतलब भिडियो कतिवटा छ?
भिडियो होला नि लगभग 350 वटा जति, त्यति अलिक बढी छ कि थाहा छैन, गनेको छैन काहीँ।
तपाईँले कहिले भन्नुभएको थियो नि त्यो टिकटकमा कसै कसैले चाहिँ अब सधैँ अब पोजिटिभ कमेन्ट मात्रै आउँछ भन्नु हुँदैन होइन, कहिले नेगेटिभ कमेन्टहरू आउँछ नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
नेगेटिभ कमेन्ट पनि आउँछ, म त्यसलाई वास्तै गर्दिनँ दाइ, वास्तै पनि गर्नु हुँदैन।
गर्नु हुँदैन है, यदि आयो भने कहिलेकाहीँ अब आउँछ होइन, त्यति बेला
आयो भने मलाई अब रिस उठेको झोकमा आयो भने त मैले जे होस् कमेन्ट ब्याक गरेकै हुन्छु।
तपाईँले कि त्यो ब्याक गर्दाखेरि त्यो मुखै छाड्नु पनि हुन्छ होला कहिले
मैले मुख चाहिँ छाड्दिनँ है दाइ।
छाड्नु भएको छैन है।
एकचोटि चाहिँ साले भनेको चाहिँ होला, तर त्यहाँबाट मैले छाडे जस्तो त लागेन है।
तपाईँ यो तपाईँलाई धेरै तपाईँ त्यो एउटा सेलिब्रिटी जस्तो पनि लाग्छ क्या हामीलाई, त्यति धेरै फलोवर्स होइन, तपाईँको यो कपाल पनि यार लम्बी लम्बी बाल।
सिलिम तपाईँको जस्तो सिल्की बनाउँछ कि मलाई कपाल होइन, तपाईँ कति राम्रो छ, मलाई यस्तो भए त कस्तो सुहाउँथ्यो होला जस्तो लाग्थ्यो कि। मेरो यस्तो छैन नि दाइ, कत्रा कुत्रुक छ अहिले, यो सुकेपछि झन् खतरा हुन्छ कपाल।
तपाईँ भात कति खानुहुन्छ?
एक गिलास।
भविष्यमा चाहिँ के गर्न चाहनुहुन्छ?
मेरो सोचाइ भनेको मेरो नेपाल आमालाई होइन, मेरो जे होस् नेपालको लागि केही गर्न चाहन्छु म होइन, जे होस् नाम राख्न चाहन्छु।
तपाईँको लक्ष्य के छ त्यसको लागि?
लक्ष्य भनेको चाहिँ मेरो बडी बिल्डर हो कि दाइ, यात्रा यात्रा बनाउने सोच छ होइन, जे होस् नेपालभरिमै नाम निस्के नि पुग्छ, जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो?
म काम चाहिँ होइन, यो ग्लास छ नि त, यस्तै ग्लास हो, यस्तै ग्लास कटिङ, अनि कटिङ त गर्दिनँ, जस हेल्पर भनौँ न, 4 वर्ष भयो हेल्परै काम गरिरहेको छु अहिलेसम्म।
हजुर, कति हुन्छ स्यालेरी?
जस स्यालेरी चाहिँ होइन दाइ, अब खाजा खाएर जे होस् दिएछ राम्रै, 14,000 जति दिएछ, जे होस् पुग्छ काठमाडौँ, जे होस् एक महिना जति त पुग्छ ढुक्कले।
ए ए अहिले त काम छैन फेरि लकडाउनले गर्दा।
लकडाउनले गर्दा काम छैन, अब चाँडै खुल्नुपर्छ है काम, नत्र त अब तनाव छ हामीलाई पनि दाइ।
काठमाडौँ तपाईँ के सम्झेर के सोचेर के गर्छु भनेर आउनुभएको थियो?
अब आफ्नै दिमागले अब कहाँ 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 दिमाग खेल्दो रहेछ क्या बचपनको उमेरमा, 14 वर्षको उमेरमा दिमाग खेल्यो कि, अनि त्यहाँबाट रहर गरेँ मैले, मेरो भेनासँग आउने रहर गरेँ मैले होइन, ए म भेनासँगै जान्छु भनेर मम्मीसँग जिद्दी गरेँ कि, जिद्दी गरेँ।
ए
अनि मम्मीले जे होस् पठाउनु भयो, मम्मीले बिचरा छोराको मन किन दुखाउनु भनेर पठाउनु भयो।
हजुर,
अनि 4 वर्षसम्म मैले, अनि 4 वर्ष भयो म उताबाट आएको होइन, जे होस् 4 वर्षसम्म मैले कामसाम सिकेँ, जे होस् सिप सिप सिकेँ। अनि त्यहाँबाट त अलि अहिले चाहिँ माया गर्नुहुन्छ, त्यही हो नि दाइ। अब
उहाँको उमेरको बारेमा खुलेको छैन है।
तपाईँको ठ्याक्कै उमेर चाहिँ अहिले कति भयो?
मेरो उमेर ठ्याक्कैको अहिले चाहिँ 18 वर्ष भएको, काठमाडौँ छिरेको 4.5 वर्षै भयो होला ल।
4 वर्ष भयो। 4 वर्षभित्रमा तपाईँले धेरैवटा चाहिँ कुराहरू चाहिँ पाउनु पनि भयो, गुमाउनु पनि भयो होला कति कुराहरू।
सिकेँ, पढाइ गुमाएँ नि त मैले यता आएर,
पढाइ गुमाउनु भयो एक तर्फ त होइन।
धेरै अब नसोचेको सोचेको कुराहरू धेरै गुमाएँ होला।
गर्लफ्रेन्ड छ कि छैन?
मेरो गर्लफ्रेन्ड अब त पहिला त होइन पोखरातिर मान्थ्यो, तर अहिले चाहिँ
छैन। तपाईँलाई टिकटकमा देखेर अहिले त फेरि आउँछ होला घरिघरि त।
टिकटकतिर त अब जिस्किहाल्छ नि, अब तिर नि अब बुढा बुढा भनेर।
तपाईँको फिमेल फ्यान्सहरू कति छ? पर्सनल म्यासेज पनि टिकटकमा त पर्सनल म्यासेज पनि गर्न मिल्छ होइन? कहिले आउँछ केटीहरूको?
केटीहरूको आउँछ, आउनु त नआउने कुरा हुँदैन, आउँछ।
क्या क्या बात होता है।
अब बात भनेको त्यही त नि, हेलो हाई परिचय गरौँ न त भन्यो भने अब कोही धरानबाट हुन्छ, कोही पोखरातिरबाट हुन्छ, कोही कहाँ कहाँबाट हुन्छ नि दाइ।
कसैले त नम्बर पनि माग्नु हो नि त तपाईँको,
नम्बर त माग्छ नि माग्नु त, अब कोही कोहीले माग्छ, जे होस् धेरैले माग्दैन।
दिनुहुन्छ?
कहाँ दिनु त यार, नम्बर पनि दिन्छ, पहिला उनीहरूको माग्छु नि म, अनि त्यहाँबाट अनिको त्यहाँबाट कुरो हुन्छ नि त यार, कहाँ।
कति मिनट भयो त? रेकर्ड भइरहेछ नि है, 5 मिनट गरौँ है।
रेकर्ड त भइरहेछ यो।
नम्बर दिने कुरा भयो, रमाइलो कुरा भइरहेछ। विष्णु विश्व के के भयो नाममा? तपाईँको नाम के भयो?
मेरो नाम बासु गुरुङ।
बासु गुरुङ।
तपाईँ जहिले पनि नाम बिर्सिनुहुन्छ क्या, मैले बरु तपाईँको नाम सम्झिसकेँ, चिरन। अब नाम पनि खतरा छ तपाईँको, कोरियन जस्तो।
आपने भी तो भूल गया ऐसा। एक बात बताइए, आपने कितना से लड़की
बोलो। एक भी नहीं, एक भी नहीं, एउटा पनि गरेको छैन।
एक भी नहीं, आपने
कस्तो तपाईँ त्यस्तो प्रश्न नि सोध्छ त यार।
सर यो तपाईँको जुन एकदमै धेरै तपाईँको बडी स्ट्रङ छ, प्लस तपाईँको टिकटक पनि छ, अनि एकदमै तपाईँको फ्यान फलोवर्स पनि छ टिकटकमा होइन, सोसियल मिडियामा धेरै नै फ्यान फलोवर्स पनि छ।
हजुर हजुर हजुर,
म पनि त्यही कारणले आएँ। तपाईँले यसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
हल्का टाइम मिलाउनै पर्छ त होइन। टिकटकको लागि अब 1 घन्टा, आफ्नो एक्सर्साइजको लागि 1 घन्टा, अनि जे होस्
त्यो बोरा उचाल्ने घन्टा होला घुमाउने यसरी।
कहाँ घुमाउँछु त यार, दाँत भाँचिन्छ र मलाई, त्यो घुमायो भने त दाँतै भाँच्ला भन्ने डर हुन्छ।
तपाईँले कहिलेकाहीँ यतापट्टि 50 केजी, यतापट्टि 60 केजी, दाँतमा 50-50 केजी लगाएर हिँड्नुभयो कहिले?
कस्तो प्रश्न सोध्नु भएको तपाईँले यार। 60-70 केजीसम्म चाहिँ उचालिन सक्छ कि भन्ने सोध्छ, तर 50 केजीभन्दा बढी उचाले छैन, जे होस् 50 केजीभन्दा बढी त नउचालौँ मलाई नै।
सुरुमा तपाईँले दाँतको चाहिँ कसरी ट्राई गर्नुभयो? डर लागेन कहिलेकाहीँ?
पहिला सुरुमा मैले देखेँ कि मान्छेले गरेको देखेँ ट्रिक, मैले त्यसको उस सोचेँ पहिला यसले कसरी उचाल्छ, त्यही भिडियो मैले 3-4 चोटि दोहोऱ्याएर हेरेको हेरै गरेँ।
के उचाल्नुभयो सुरुमा?
अनि एकचोटि त म पनि गर्छु नि त, एकचोटि त म पनि गर्छु नि कि, हामी चाहिँ गुरुङको छोरा होइन गरेर होइन ट्राई गरिदिएँ, या गरेर या गरेको त सकेँ त यार, ठ्याक्क गएँ।
हजुर, अनि कति केजी सुरुमा कति केजी उठाउनु भएको थियो अरे?
पहिला त चामल उचालेको थिएँ नि, त्यो चामलको भिडियो नि दाजु के अरे धेरै दाजुभाइ दिदीबहिनीहरूले फेमस गरिदिनु भएछ, 56 हजारले लाइक दिनुभएको छ, 56 हजारले जे होस् 56,000 लाइक आएको छ होइन।
सामान तपाईँले दाँतमा राखेर यसो घुमाउनु भयो? आमा, तपाईँले त्यो दाँतमा यसरी राखेर यसो घुमाउनु भयो?
चामल त ढुक्कले यसो बिस्तारै घुमाइहाल्छ नि त्यो त, यसरी यसरी त घाँटी भाँच्यो होला नि त है, यस्तो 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 बिस्तारै त गरिन्छ होला नि, गरिन्छ चामलको त ढुक्कले।
अँ, यसरी यसरी गर्नु भएन? यसरी
सिमेन्टी चाहिँ सक्दैन है दाइ, त्यसरी गऱ्यो भने त कडक कडक हो, सिधा हो सिमेन्टी त, यो दह्रो पार्नुपर्छ, यो भाग यति दह्रो, यो गरेर अनि ठक्क सपोर्टी हुनुपर्छ, उचालेपछि सकिन्छ।
यो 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 यस्तो यस्तो यस्तो
अहिले तपाईँ पनि ट्राई गर्नु न।
भएको छ नि त। यसो यसो गर्नु पछि 15 केजी यसो गर्नु, यसो गर्नु नि होला 15 केजी त।
15 केजी त यस्तो स्टार्ट त गरिहाल्छ नि त यहाँ।
यसरी यसरी गर्नुहुन्छ, यसरी।
तपाईँ
तपाईँको पावर डेन्जर छ होइन?
पावर त अब खै मैले त देखाएन, अहिलेसम्म लडेन, पावर त छ होला नि।
तपाईँको धेरै नै अब त्यो कहिलेकाहीँ मलाई पनि त्यो तपाईँको त्यो डुइट म तपाईँ गरिरहेको हुन्छु, त्यसमा कहिलेकाहीँ मलाई पनि नेगेटिभ कमेन्ट आउँछ क्या, भन्छ कि यस्तो यस्तो के गरेको त्यो या भनेर त्यो चिज आउँछ क्या। तपाईँले भनिदिनु न, म ध्यान दिन्न मात्रै होइन, केही त हुन्छ मनमा त दुःख त अलिकति परिहाल्छ नि त, अब अलिअलि त हुन्छ नि त फिलिङ्स होइन।
अब फिलिङ्स त सबैलाई हुन्छ, अब कमेन्ट भनेको सबैलाई हुन्छ।
अँ
कमेन्ट भनेको अब टिकटक स्टारहरू सबलाई हुन्छ क्या, मलाई मात्र होइन दाइ, टिकटक स्टार सबलाई हुन्छ। के भन्छ भने बढी जस्तो प्रयोग हुने भनेको छक्का सक्का भन्छ क्या होइन।
अरे
अब तिनीहरूको आँखै छैन हो कि के हो छक्का भन्नलाई होइन दाइ, केटा र केटी चिन्न सक्दैन।
त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ, त्यसलाई के जवाब दिनुहुन्छ?
अब मैले त्यस्तोलाई अब तैँले मलाई होइन, हिजो मेरो कमेन्टमा नि मैले लाइभ बसिरहेको थिएँ, छक्का सक्का के भनिरहेको थिएँ होइन, सक्छस् भने मेरो रियल उसमा कमेन्ट गरेर देखा, छक्का भनेर देखा, तेरो औकात म देखाउँछु भनेको। त्यसले त्यस्तो कमेन्ट चाहिँ गरेन है, कमेन्टमा चाहिँ त्यस्तो कमेन्ट गर्न सकेन। जे होस् लाइभमा आएर त्यसले मेरो लाइफ चाहिँ बिगाऱ्यो नि त होइन दाइ, होइन।
ला ठिक छ, अँ हो बिगारोस्।
रिस उठ्छ नि त मान्छेलाई होइन। त्यो उस हुन्छ नि, यो पेटमा राख्नु चाहिँ कहिलेबाट सिकेको भनेर सोध्नु भने हो क्या दाइले चाहिँ दाइ।
ट्यालेन्टहरू छ होइन। ए जस्तो तपाईँ जस्तो ट्यालेन्टहरू अब कति बडी बिल्डरहरू बन्न मन लाग्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ सजिलो होला, कसो गर्दाखेरि चाहिँ जस्तो तपाईँ निकै भाइरल हुनुभयो छोटो समयमा होइन, त्यही तरिकाले चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने कुराहरू के जस्तो ट्यालेन्टहरू जस्तो कति अब
अँ त्यो नि हुन्छ। तपाईँले ट्यालेन्ट कसरी सिक्नुभयो?
रेकर्ड भइरहेछ,
भएन।
भइरहेछ नि,
हाँ
भइरहेछ नि,
कहाँ रेकर्ड गरेको त तपाईँ त?
फेरि सुरु गर्नु, सुरु गर्नु, फेरि सुरु गर्नु, त्यो सुरु मतलब सुरु गर्नु, फेरि ऊ स्टप गर्नु, फेरि स्टप गर्नु होइन।
ल अब
अब यसपछि बाँकी कुरा गरौँ न अरू। Rolling sir,
rolling
okay,
rolling sir, तपाईँ पनि क्लियर क्लियर छ दाइ? क्लियर छ भिडियो?
एकदम क्लियर।
मैले पहिला एकजना गरेँ, ए एकजना त एकदम सजिलो रहेछ भने होइन। अनि त्यहाँबाट दुईजना ट्राई गरेँ, दुईजना पनि सकेँ। अनि त्यहाँबाट तिनजनाको पालमा चाहिँ होइन, तिनजना पनि एउटा ठ्याक्क 35 केजी 40 केजीको बच्चा हालेर गरेँ, सक्दो रहेछ। 150 केजीसम्म चाहिँ मैले अलिकति दह्रो गरेँ भने 150 केजीसम्म सक्दो रहेछ। मैले ट्राई गरेको। जे होस् म नर्मल चाहिँ 100 चोटि 100सम्म चाहिँ अलि राम्रोसितै सक्छु।
त्यो ट्राई गर्ने क्रममा कहिलेकाहीँ अलिअलि कहीँ हात खुट्टाहरूमा फ्र्याक्चर कहिलेकाहीँ भयो?
एकचोटि यहाँ ठ्याक्कै त्यो तिनजना राख्ने बेला ठ्याक्कै यहाँ चेप्यो होइन, चेपेर जे होस् शून्य थियो मेरो हात, जे होस् शून्य पनि जे होस् एक दिनमै बिसो भयो मेरो हात। खै के तिनजना राख्ने भिडियो छ त दाइ, छ।
तिनजना पनि राख्नुभयो तपाईँले टिकटकमा छ होइन?
तिनजना राखेको चाहिँ, तर तिनजना राख्ने बेलामा चाहिँ ठ्याक्कै 2 सेकेन्ड जति अलि बढी सक्यो होला होइन।
होल्ड भयो।
त्यहाँबाट चाहिँ अनि सकेन, नगरिराखेको रहेछ कि खत्तम मान्छे लाग्यो मलाई।
ल त्यो भिडियो
भिडियो नगरेर कस्तो ठ्याक्कै त्यो भिडियो बनाउनलाई मलाई लगभग 2 घन्टा लाग्यो होला।
अरे कसले त्यसो गरेको, कसले रेकर्ड गरेर आयो त्यो?
मान्छे एउटा भाइले गरेको थियो, यो ऊ चाहिँ आएको थिएन।
को मान्छेले गरेर? नाम के हो?
अनि पछि
नाम र नाम उसको फोटो र फोन नम्बर मलाई छोडिराख्नु यहीँ।
मेरो दाइले कमेडी राम्रो गर्नुहुन्छ। फिल्ममा चाहिँ म एकदम इन्ट्रेस्ट, एउटा फिल्म चाहिँ म खेलेरै छाड्छु भन्ने सोच पनि छ, सपना पनि छ, तर खै खासै डाइलग छैन। या गर्ने चाहिँ मेरो त्यो एउटा डाइलग जस्तै है दाइ, म त गर्छ नि, यो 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 गर्छ नि, गर्छ नि होइन। त्यो चाहिँ लास्टै कमेडी लाग्छ मलाई, एकदम राम्रो। मलाई चाहिँ राम्रो लाग्छ, अरूलाई राम्रो नलाग्ने होइन। अरूले चाहिँ हाँसेर गर्न, हिँ गरेर हाँसेर गर्न, बडी फुलाउँदैन कि हिँ गर्छस् भन्छ होइन। तर मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ आफ्नै
तपाईँ मनपरेको कुरा हो होइन, कसैले छेकबाक गरेर हुँदैन, छेकेर पनि हुँदैन नि त होइन।
हुँदैन हो नि दाइ।
पागल जस्तो लाग्छ गयो।
अब रुखलाई त दुख्छ दाइ,
दुई रुखले दुखाउनु दुख्छ अरे, मर्छ त्यो।
किन दुख्दैन दाइ बिचरा?
मूल जरालाई चोट हुँदा सिँगै बोट सुक्छ, जस्तै बलियो हाँगा पानी यही धरतीमै सुक्छ भनेर चाहिँ।
हो नि दाइ, मेरो दाइले सही कुरा
रुखलाई पनि दुख्छ होइन, मान्छेलाई पनि दुख्छ
दुख्छ नि, हरेक चिजलाई दुख्छ दाइ, हरेक चिजलाई त दुख्दैन, हरेक चिजलाई त दुख्दैन होइन।
हो
मेरो तपाईँ टिकटक केले चलाउनुहुन्छ त्यस्तो सोच्नु होइन, अलिकति कमेडी कमेडी कुरा सोध्नु न।
सर नि। ल
तर बिचबिचमा यो अलिकति रमाइलो पनि छ, रमाइलो पनि हुनुपर्छ।
सर नि, सरजी यो लकडाउनमा आपने यो टिकटक कैसे चलाते? ए नहीं नहीं यो होइन,
यो हिन्दीबाट भन्छ भाइ भाइ तिमीले यो लकडाउनमा टिकटक अनि त्यहाँबाट अरू चिजहरू कस्तो व्यवस्था छ भनेर अलिकति कमेडी गर्नु न हौ।
ल ल होइन
यो पनि राख्न सक्छ, उसले त कमेन्ट पारे टोपी लाएर ढेँडे
तपाईँ त दाइ नि तपाईँले होइन, अनि लकडाउनले तपाईँलाई होइन कस्तो असर गरिरहेछ?
लकडाउनले अब असर त गरिहाल्छ नि त होइन, अब कोठा भाडा हल्का हल्का होइन, अब अफिस चाहिँ कहिले खोल्ला जस्तो हुन्छ।
तपाईँले भन्नु पऱ्यो
दाइलाई चाहिँ राख्नुपर्ने रहेछ यहाँ सोध्नुलाई, दाइले सही सही जवाब दिन्छ।
होइन? म नयाँ भयो नि त
तपाईँले जिन्दगीमा धेरै कुरा एचिभ गर्नुभएको छ। ए के पो क्वेसन?
मेरो दाइ त यार कस्तो बिर्सिहाल्छु क्या मेरो दाइ यार।
ओके होइन, ओके ओके। तपाईँ होइन लकडाउनले पारेको असर अनि त्यसबाट भएको फाइदाहरूको छ, फाइदा अफकोर्स छ तपाईँसँग, फाइदा कुन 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 तर्फले हेर्नुहुन्छ र घाटा कुन के हेर्नुहुन्छ होइन?
फाइदा त धेरै छ नि दाइ।
क्याबाट त्यही अच्छा फेरि सुरु ल सुरु ल सुरु ल
यो मेरो दाइ त साँच्चै
होइन, जस्तो
तपाईँ होइन भाइ साहब यार थोड़ा सबर करिए, सबर कीजिए सर जी, सर जी
सरजी होइन भने भाइ भाइ भन्नु न, तपाईँ कस्तो फेरि होइन, फेरि हिन्दी बोल्छ, नेपाली भएर हिन्दी बोल्छ भने
भाइ भाइजान आपने वो बहुत की यस्तो क्या तपाईँ होइन लकडाउनले पारेको फाइदालाई तपाईँ कसरी हेर्नुहुन्छ र घाटा पनि छ होइन, दुवै तर्फ तपाईँले कसरी देख्नुभएको छ, तपाईँको नजरमा कस्तो छ बताइए एक बार जरुर।
घाटा पनि छ दाइ। फेरि हिन्दी बोल्छ, तपाईँ त खत्तमै रहेछ यार मान्छे यार, कहिले हिन्दी जोड्दै कहिले नेपाली जोड्दै।
ए ल ए नेपाली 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 नेपाली
अनि
नेपाली नेपाली होइन फाइदा पनि गरायो, मैले हामीले देख्यौँ पनि, तपाईँले आफैले पनि भन्नुभयो कि होइन, तर घाटा पनि छ फेरि धेरै, क्या हो सकता है?
यो त अब हुनैपर्छ मान्छेको लागि फाइदा।
ए भयो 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 मेरो भएन त, नेपाली मात्रै छैन, नेपाली मात्रै होइन।
फेरि हिन्दी बोल्दैछ भने कस्तो हेर्नु दाइले त बिगारे बिगारे गर्छ यार, कस्तो भग्ने भग्ने एकचोटि ल
अब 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 सिरियस है, सिरियस है।
देखिरहेको छ
यो मेरो नराम्रो दिइरहेको भिडियोमा, यो त कस्तो न
त्यो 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 त्यसो नगर्नु कि यो सर्लग बनाउनु, त्यसो गर्ने राम्रो।
खतरा छ नि दाइ तपाईँ।
यस्तो बनाउनु, यो ठिकै ठिक छ होइन
ठिक फेरि
दाइ नि। तपाईँले यो लकडाउनले पारेको असर अनि त्यसपछि त्यसबाट फाइदा पनि तपाईँले लिनुभयो पक्कै पनि, यो फाइदा र बेफाइदालाई तपाईँले कसरी हेर्नुभएको छ?
यो लकडाउनले मलाई फाइदा पनि दिएछ बेफाइदा पनि दिएछ होइन,
फाइदाहरूमा के के छ र बेफाइदामा के के भयो?
भन्छु नि होइन। फाइदामा भनेको मेरो अब ज्यान मिलाइदियो, जे होस् एक्सर्साइज हान्दा हान्दा मेरो ज्यान ज्यान सब मिल्यो होइन दाइ।
र दाइ त्यो स्कुटीको त्यो लड्यो भने स्कुटी तेल खुस्किनु जान्छ, स्कुटीको त्यो स्कुटी हेर्नु पर्ला एकचोटि।
कस्तो मेरो दाइ कस्तो कमेडी दाइ रहेछ यार, कस्तो यहीँ छ त ऊ।
दाइ हेर्छु म यार त्यहाँ खप्छ न अघि थाहा ल लडेको छैन, लड्यो भने स्कुटीको त्यो तेल उठ्छ फेरि।
मेरो दाइ
अनि दाइ होइन तपाईँलाई असहज केमा भयो त भन्नु ल?
असहज मतलब बेफाइदा
बेफाइदा के भयो दाइ? देखिरहेको छ घोडाहरू
देखिहाल्छ नि दाइ।
टाढा यो घोडा
मेरो दाइ त यार लास्टै कमेडी हो मान्छे यार,
होइन
मलाई हँसाएर यार पुरै भुलिदिन्छ, पहिले सब सम्झेको थिएँ सब भुलिदियो यार।
यो घोडा होइन के टाढा म त फकिङ
मतलब मलाई त अलि बोल्न आउँदैन, बेफाइदा के छ होइन,
लकडाउनले पारेको बेफाइदा के हो?
के मेरो दाइ के छ होइन, अलिकति बिस्तारै क्या।
ए ए के छ होइन लकडाउनले
तिमीलाई लकडाउनले पारेको बेफाइदा के के छ, फाइदा र बेफाइदा के के छ भनेर सोधेँ, मैले दुइटैकै एन्सर दिन्थेँ नि मेरो दाइ यार।
तिमीलाई ल त तिमीलाई लकडाउनले पारेको फाइदा अनि बेफाइदाहरू के के छ?
मेरो दाइले लास्ट हँसाइदियो मलाई चाहिँ यार। हजुर
यो भएन, यो फेरि सोध्छु म है।
अलि सिरियसली भन्नु न मेरो दाइ यार, तपाईँ यार कहिले कमेडी गर्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, कहिले टोलाउनुहुन्छ।
चिलाग्यो मलाई अबि। Next question.
Next question त्यही त हो नि, अब 6 महिनाको कोठा भाडा तिर्नु पाएँ त अब ढुक्क।
6 महिना भाडा तिर्नु भएको छैन?
कहाँ तिर्नु भएको छ दाइ 6 महिनाको तिरेँ होइन, अब 6 महिनाको चाँडै तिरौँला नि लकडाउन खोलेपछि होइन दाइ, के छ र मरेर न त त्यस्तो त हुँदैन।
लकडाउन तिर्नु सके तिर्नु, नसके भागेर गयो ल।
गुरुङको छोरो कहिले पनि भाग्दैन, गुरुङको छोरो मेहनत गरेर खाने हो होइन।
भाग्दैन होइन, डटेर एकदम धैर्यताका साथ होइन, बलवान बढी सढी बनाएर। तपाईँको घरबेटी घरबेटीले के भन्नुहुन्छ?
के भन्नुहुन्न उनले, अब लकडाउन खोलेपछि देऊ न त के भयो र, बिस्तारै बिस्तारै।
देउ बाबु है
अहिले नै त्यस्तो के चिज चाहिँ गर्दैन मेरो घरबेटीले होइन।
कहिले क्या ढोकामा बिस्तारै आएर ढाक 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 ढाक
हजुर हजुर
तपाईँ बिस्तारै जाने, अनि त्यसपछि को हो हजुर भने बाबु भाडा त चाहियो त भनेछ कहिले?
त्यस्तो त भनेको छैन है बाबु।
तपाईँको त्यो तपाईँले बोरा यसरी घुमाएको देखेछ घरबेटी?
सुन्नु न, कस्तो घरबेटीले कहाँ देख्छ, घरबेटी कहाँ कहाँ, अब घरबेटी कहाँ हुनुहुन्छ त।
घरबेटी यहाँ आउनु न,
अनि घर के भन्छ नि घरबेटीले, बाबु गाह्रो होला है तिमीहरूलाई, के चाहिन्छ कि भनेर सोध्छ।
कोही कोही चामलको एक दुई गिलास चामल दिन्छ कि कहिले?
दिँदैन नि, कहाँ दिन्छ नि, अब सोध्छ मात्र नि, केही छ कि के लिन्छौ कि भन्ने सोध्छ। पर्दैन आन्टी पर्दैन, हामीलाई पुग्छ भन्यो।
पर्दैन आन्टी, हम क्या जिन्दगी में यार आपने बहुत कुछ किया। ए
यो मेरो दाइले चाहिँ यार सब हिन्दीबाट गरिदिनु पऱ्यो, हिन्दीबाट चाहिँ म पनि भन्छु होइन दाइ। हाँ हमारा ऐसे है हालात।
हाँ हाँ, आपने जिन्दगी में बहुत कुछ किया, लेकिन यार आपने एक बात को भूल दिया, क्या आपके आउँदैन फेरि।
अब फेरि हिन्दी नै आउँदैन मेरो दाइले, के गर्नु खोजेको यस्तो कमेडी यार, एक घन्टा पनि बढी भइसक्यो होला।
तपाईँसँग चाहिँ म एउटा फाइट सिन चाहिँ बनाउन चाहन्छु होइन, आज नै, आज त होइन, तपाईँसँग म धेरै काम गर्न रुचाउँछु।
आज नभए नि भन्नु।
तपाईँको एकदमै स्ट्रङ बडी छ, सधैँ यसरी नै मिहिनेत गर्दै गर्नुहोस् होइन, यसरी नै मिहिनेत भइरहेको होस् तपाईँको। रेगुलर म आउँछु, मैले त थाहा पाएँ होइन।
हजुर
खासमा मैले इन्टरभ्यूको लागि भन्दा पनि तपाईँलाई चाहिँ भेट्नको लागि खासमा आएको थिएँ, तर यो पनि किन नगरौँ भन्ने पनि भयो होइन। युट्युबमा मेरो चिरन र अफिसियल च्यानल छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ओके मेरो दाइ, म त हेरिहाल्छु नि, दाइको बिग फ्यान।
तपाईँ टिकटक चाहिँ खासमा अस्ति भन्नुहुन्थ्यो डाटाबाट बनाउनुपर्छ दाइ, वाइफाई छैन भन्नुहुन्थ्यो, त्यो साँचो हो?
अँ साँचो नि दाइ, यो लकडाउनभरिमा मेरो होइन लगभग 12,000 जति रिचार्ज कार्ड सक्क भएछ
लकडाउन भन्नु टिकटकको लागि मात्रै,
टिकटकले मात्र। टिकटक
टिकटकको लागि मात्रै। सो तपाईँहरूले चाहिँ उहाँको फलो गर्नु सक्नुहुन्छ। सर फलो चाहिँ गर्दाखेरि सर्च गर्नु पर्ने ठाउँ भिलेन बोय, भिलेन बोय सर्च गर्दा तपाईँको आउँछ होइन।
भिलेन बोय। हजुर अँ भिलेन बोय भनेपछि अगाडि नै आउँछ।
भिलेन बोय कति यो भिडियो कति हेर्नु भएको छ तपाईँहरूले? धेरै त नहेर्नु होला, तर पनि हेर्नुभएकोहरूले यदि उहाँहरूलाई देख्नुभएको टिकटकमा हेर्नु, तपाईँ चलाउनुहुन्छ, युज गर्नु, टिकटक युजर हो र टिकटकमा तपाईँ उहाँहरूलाई फलो गर्नु चाहनुहुन्छ भनेदेखि एकदमै नयाँ नयाँ एभ्री डे दिनमा दुई तिनवटा कन्टेन्टमा उहाँले हाल्नुहुन्छ। यदि त्यो एकदम नयाँ नयाँ टेस्ट लिन चाहनुहुन्छ भनेदेखि भिलेन बोयलाई चाहिँ तपाईँहरूले सर्च गरेर फलो गर्नुहोस्।
तपाईँहरूले माया दिए पुग्छ मलाई होइन,
माया दिनुहोस् तपाईँहरूले होइन, छाया दिनुहोस् तपाईँहरूले। फेरि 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 सोध्ने, फेरि फेरि म फेरि सोध्छु, मजा सोध्छु
सबर का फल मिठा होता है भन्छ नि। अब फेरि बिर्सिसक्यो मैले। अब ल सोध्नु सोध्नु के हुँदैन।
होइन। तपाईँलाई जस्तो मैले सोध्न बिर्सेको, अब हामी कार्यक्रम अन्त्यमा पनि छौँ होइन, अन्त्यमा पनि आइसकेको छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको त्यस्तो कुनै छ हाम्रो हेरिराख्ने दर्शकहरूको लागि?
नेपाल आमाको नाम राख्नु छ मलाई होइन, आफ्नो देशको नाम उच्च गर्नु छ।
संसारलाई देखाउनु छ होइन,
अनि नेपालको नि यस्तो हुँदो रहेछ है।
बासु गुरुङ को हो र केसम्म गर्न सक्छ होइन, के केसम्म गर्न सक्छ, कसको कुन चाहिँको अनुहार फुटायो।
गुरुङको छोरो हो नि त। ए तपाईँ कस्तो यार, कसको अनुहार फुटाउने हो र मैले त्यस्तो कमेडी पनि भनिदिनुहुन्छ हजुर।
ए ए ए त्यस्तो होइन, नेपालीले मात्रै होइन, यो त संसारमा चल्ने ट्रेन्ड हो, यो त तपाईँको बडी छ नि, संसारका मान्छेहरू पनि हेर्ने कुरा नि त होइन।
हजुर
तपाईँ भन्नु होला ए यो के होइन भने त तैँले भनेको छैन होइन, तर पनि यो खतरा हो होइन, संसारले देख्ने कुरा हो होइन, त्यो कुरा हो। तपाईँ एकदमै धेरै, तपाईँ एउटा ठुलो इन्सपिरेसन पनि हो है सबैजनाको चाहिँ। इन्सपिरेसन भनेको त होइन, तपाईँ थाहा छैन, तपाईँ 10 पढेको छ।
मेरो दाइ त कस्तो यार, के के बोलेछ बोलेछ।
तपाईँ टिकटक बनाइराख्नु भएको छैन, टिकटक बनाउँदाखेरि तपाईँले कसरी चाहिँ टिकटक बनाउनुहुन्छ, कसरी बोल्नुहुन्छ त्यो देखाइदिनु न।
हेलो गाइज, सबलाई ओपन च्यालेन्ज मैले जहिले पनि लिएर आइरहेको, जहिले पनि लिएर आइरहन्छु। हजुरहरूको सामु फेरि बासु भाइले एउटा ओपन च्यालेन्ज लिएर आएको छु है त भनेर भन्छु नि दाइ, होइन? त्यही त हो नि मेरो डायलग है सबलाई।
दामी यार, यस्तो गर्छ यार, बाफ्रे यार। अब
त्यो डायलग चाहिँ कहिले बिर्सिँदैन कि म।
त्यो डायलग तपाईँको डायलग, तपाईँ डायलग पनि राम्रो, फेरि डायलग फेरि यो आएको त तपाईँले गरेको भन्दा यो तपाईँ एकदम गजबको छ फेरि दामी यो त यार।
त्यहीँबाट फेमस भयो नि त म दाइ, होइन दाइ? त्यहीँबाट फेमस भयो म।
त्यो टिकटकै गरेर टिकटक हेरे जस्तो लाग्यो क्या मलाई दाइ नि, त्यो तपाईँको त्यो गर्दा चाहिँ एकदम मलाई गजब लाग्यो, त्यो धेरै आएको जस्तो फिल हो क्या। तपाईँ एकदम गजब गजब, तपाईँलाई धेरै धेरै शुभकामना मिल्छ। प्लस अब तपाईँको अन्त्यमा हामी चाहिँ त्यो बोरा यसरी घुमाएको होइन, बोरा यसरी त्यो दाँतमा गरेको हेर्छौँ, यो देखाउनुहुन्छ
अब सिमेन्टी
होइन? त्यो छैन, ठिक छ, पर्दैन त्यो हामी तपाईँको त्यो टिकटकबाट पनि हाल्छौँ, टिकटकबाट
होइन छ त सिमेन्टी त्यहीँ छ मुनि नै हुन्छ भने गाह्रो त हुँदैन।
नै त्यो अलिक गाह्रो।
एकछिन हुन्छ त्यो त।
तपाईँ सिमेन्ट खानुभयो? खानुभयो।
कहाँ खान्छ सिमेन्ट त? तपाईँ आएर प्रश्न सोध्नुहुन्छ कस्तो?
म सोचेँ कि त्यो बोरामा एघार भए कहिले काहीँ त खाएर आएछ।
धुन्छु नि त्यहाँ गएर मुखमा पानी लगाएर फुत्त फालिहाल्छ नि, त्यो सिमेन्ट नै गइहाल्छ नि।
ए
मेरो दाइले प्रश्न सोध्छ खतरा खतरा यार। सबले मेरो दाइलाई होइन फलो गरिदिनु होला है त गाइज, होइन है? युट्युब च्यानलमा सब्सक्राइब फलोवर चाहिँ कहिले पनि नबिर्सिनु होला। मेरो दाइ चाहिँ खतरा एक्टिङ हुनुहुन्छ, मेरो दाइ खतरा हुनुहुन्छ, कोरियन जस्तो हुनुहुन्छ। म चाहिँ आज दाइलाई भेटेर लास्ट खुसी छु क्या।
म एकदमै खुसी भाइ, एकदमै खुसी हुन्छु म।
कहाँ म तपाईँको खुट्टा धुन्छु नि त यार, द्याट तपाईँ यार कस्तो
ए ल धेरै हामी एकदमै धेरै मिल्ने दाजुभाइ हो होइन, फर्स्ट टाइम भेटेको आफ्नै भाइ।
मेरो आफ्नै दाइ जस्तो है। प्लिज मलाई मेरो दाइले इन्टरभ्यू लिन आएको मलाई यति खुसी लाग्छ कि आज संसारमै पुगे जस्तो भएको छ कि म आज।
तर यो इन्टरभ्यू चाहिँ होइन धेरै मजाकको भयो कि
मजाक पनि भयो जस्तो छ, रमाइलो पनि भयो जस्तो छ मलाई चाहिँ होइन।
रमाइलो पनि छ, रमाइलो पनि छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन सेयर गरिदिनु धेरै धेरै बासु भाइको।
ल नेक्स्ट टाइम अब हेर्नुहोस् त्यहाँ सिमेन्टी उचालेको हेर्नुहोस् होइन।
नेक्स्ट टाइम अब हेर्नुहोस् सिमेन्ट उचाल देखाउँ, त्यसपछि हामी अन्त्य पनि गर्छौँ। हामी सर चाहिँ हामी सर अब बिदा गरौँ है, मतलब बिदा सिमेन्ट उचाल्नु छ अहिले इन्टरभ्यूको लागि बन्द गरौँ न त।
सिमेन्टी उचाल्छ हुन्छ,
ल तपाईँहरूले कस्तो लाग्यो कमेन्ट सेयर गर्नु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्।
सही हो। सबलाई ओपन च्यालेन्ज जहिले पनि दिइरहेको मैले गरेर भन्न चाहिँ मेरो जय नेपाल सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मलाई धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तो पनि हाल्नु प्रायः यस्तो।
अझै माया गरिराख्नु होइन, अझै म मेहनत गरिरहन्छु होइन। नेपाल आमाको जे होस् नाम उच्च गर्न चाहन्छु कि म चाहिँ होइन, हो कि दाइ?
ठिकै छ हजुर, एकदम सही हो यार। अब
सही हो, सही हो।
यो भिडियोलाई लाइकको कमी नहोस्। त्यो हाम्रो भागीदारी कसरी भन्छ,
सेयरको कमी नहोस्।
नमस्कार, म भाग्य नेउपाने।
म कहाँ छु आज?
मेरो दाइ
ल ल बन्द गर्नु है, बन्द गर्नु है, बन्द गर्नु यो, बन्द गर्नु यो धेरै भयो, बन्द गर्नु।
यो चाहिँ हाम्रो सिमेन्टको बोरा हो, तपाईँहरू देख्न सक्नुहुन्छ, नेचुरल यो ओरिजिनल हो। अनि यो चाहिँ खतरा, हेर्नुहोस् तपाईँहरू, म यो ओरिजिनल हो। यो चाहिँ हाम्रो बासु भाइ ट्यालेन्टेड मान्छे हुनुहुन्छ, उहाँले चाहिँ दाँतले उचाल्नुहुन्छ। तपाईँहरूलाई त विश्वास नलाग्न सक्छ, तपाईँहरूलाई हामी देखाउँछौँ है। दाइ तपाईँले उचाल्नु त, यो बोरा उचाल्नु तपाईँले, उहाँले उचाल्नुहुन्छ। यो बोरा कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् उहाँलाई उचाल्नु गाह्रो हुन्छ सायद, उहाँ कति गाह्रो छ उचाल्नुहोस्, गाह्रो छ होइन त्यो, तर उहाँहरूले दाँतले उचाल्नुहुन्छ।
एकदमै गाह्रो रहेछ है।
तपाईँले यहाँ उचालेर फाल्नु त, तपाईँले रमेश दाइले ल्याउनु त, यहाँ उचालेर फाल्नु, यहाँ फाल्नु त।
केमा उचाल्नु?
यहीँ उचालिदिनु दाइ
अँ यति साह्रो छ हेर्नुहोस्। यो कति केजीको हो बासु भाइ?
50 50
50 केजीको हो। 50 केजीको बोरा हामीले आज यहाँनिर यो कुन ठाउँमा भन्छ, यो कुन ठाउँ भाइ, यो गोलढुङ्गामा छौँ।
गोल्डुङ्गा
गोलढुङ्गाको यो हामीले चाहिँ एकदमै भित्रै हामीले भाइलाई खोज्दै खोज्दै आएका छौँ टिकटकमा देखेर, एकदम भाइरल मान्छे। यो उचाल्नु एकदमै गाह्रो छ, हामीले हातले उचाल्नु त गाह्रो हुन्छ, उहाँले हेर्नुहोस् हातले कति सजिलो उचाल्नु भयो, प्लस उहाँले दाँतले पनि उचालेर देखाउनुहुन्छ तपाईँहरूले है, तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ भिडियो गर्नु त,
देखाउँ
हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ, खतरा हो यो। हेर्नुहोस्, देखिरहेछ, म देखिरहेछ, मैले देखाउनु देखिरहेछ।
देखिरहेछ।
हेर्नुहोस् खतरा छ यो, यो खतरा छ। म उचालेर हेर्छु,
5 केजीको गाह्रो छ मलाई पनि उचाल्नु। तपाईँले हेर्नुभयो, धुलो पनि देख्नुभयो होला, हल्का हल्का देख्नुभयो। यस्तै धेरै गरौँ छ,
उचाल्नु गाह्रो हुन्छ। ल दाइ तपाईँले यसलाई उचालेर हेर्नुहोस्, तपाईँहरूले नजिकबाट दाइ, नजिकबाट गर्नु, तपाईँ नजिकबाट गर्नु सक्नुहुन्छ, नजिकमा गर्नुहोस्, पछि जान्नु है। हेर्नुहोस् गाइस, हेर्नुहोस् उहाँले अचम्मको काम गर्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस् है सबैजनाले। हेर्नुहोस् त उहाँले कसरी गर्नु, दाँतले गर्नुहुन्छ।
भाइलाई
भयो, हेर्नुहोस् गाइस, हेर्नुहोस् उहाँले गर्नुभयो।
आमामामामामा है,
फेरि तपाईँहरूले हेर्नु चाहन्छ भने म गरिदिन्छु फेरि।
फेरि गर्नुपर्छ, अघि आएको छ नि त होइन, फेरि गरेको हेर्नु, तपाईँ फेरि हेर्नु सक्नुहुन्छ।
फेरि फेरि गर्नु।
एकदमै कडा।
हेर्नुभयो गाइस, तपाईँ देख्नुभयो दुईपट्टि जित्नुभयो उहाँले, एकदमै विनर हुनुहुन्छ उहाँ, विनर।
जय नेपाल।
जय नेपाल, जय नेपाल। यति धेरै खतरा उचाल्नुहुन्छ यो, यति धेरै खतरा। यो म राख्ने कोसिस गर्छु, म त यहाँ सक्दिनँ, सक्दिनँ, उचाल्न सक्दिनँ म, कसम छ।
यहाँ राखिदिनु।
हेर्नुहोस्, देख्नुभयो तपाईँहरूले, यति धेरै खतरा गर्नुभयो उहाँले, बाफ्रे। तपाईँहरूले हेरिहाल्नुभयो। यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, नेपाली दर्शकहरूको माझमा पुर्याइदिनुहोस्। एकदमै धेरै खुसी छौँ हामी। उहाँसँग मेरो भिडियो पनि आउनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछि फाइटको सिनहरू हामी बनाउनेछौँ। तपाईँले यो एकदमै धेरै धन्यवाद तपाईँलाई टाइम दिनुभयो हामीलाई। तपाईँले यो एकदमै धेरै मेहनत तपाईँको देखिन्छ यहाँबाट पनि। एकदमै धेरै भाइ, एकदमै धेरै thank you, thank you so much,
Thank you त मैले भन्नुपर्ने दाइ तपाईँलाई।
thank you so much भाइ। आजको लागि यति नै, यहीँ अन्त्य गर्छौँ हामी। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, thank you, नमस्कार।
नमस्ते, म बासु गुरुङ बोलिरहेछु। तपाईँहरूले हाम्रो किरण राई च्यालेन्जलाई सब्सक्राइब गरिदिनु होला, गर्नु भएको छैन भने। अनि यो भिडियोलाई अगाडि सामु अगाडि सबै नेपाली दाजुभाइ दिदीबहिनी सामु पुऱ्याइदिनु होला। अनि मलाई पनि माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा लाइकको र कमेन्टको सेयर कमी नहोस्, लाइक र कमेन्ट के अरे लाइक र सेयरको कमी नहोस्। प्लिज प्लिज यो भिडियोलाई यति माया गरिदिनुहोस् कि अगाडि बढाइदिनुहोस्, प्लिज प्लिज है।
हस्, thank you, जय नेपाल।
हस् त, नमस्ते, जय नेपाल।
है ल।
ल।